शेखर कोइरालालाई जिताउनको लागि प्रकाशमान सिंह र विमलेन्द्र निधिले अन्तिम क्षणमा उहाँहरूले धोका दिएको त हो नि।
शेरबहादुर देउवालाई समर्थन गरेका नेताहरूले शेखर कोइरालालाई समर्थन नगरिकन शेरबहादुर देउवालाई जो समर्थन गर्न पुग्नुभयो, अब यस विषयमा भित्री कुरा के छ हामीलाई पनि जानकारी छैन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कङ्ग्रेसका नवनिर्वाचित सहमहामन्त्री जीवन परियार। नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ र मत परिणाम आउने क्रम जारी नै छ। यस क्रममा नेपाली कङ्ग्रेसमा रूपान्तरणको बहस र निकै उठ्यो। जसरी नवयुवाहरू अघि सार्नुपर्छ, नेपाली कङ्ग्रेसलाई यो अवस्थाबाट माथि उठाउनको लागि नयाँ युवा जसमा ऊर्जाशील युवाहरूलाई अगाडि सार्नुपर्छ भन्ने बहस व्यापक उठिरहँदाखेरि तेस्रो पुस्ताका नेताहरू उदय हुने क्रम जारी छ। जसरी तेस्रो पुस्ताका नेताहरू पदाधिकारीभित्र 13 जना पदाधिकारीमा 11 जना नयाँ अनुहारहरू अगाडि आउनुभएको छ। यो सँगै नेपाली कङ्ग्रेस अब एउटा सशक्त रूपमा अगाडि बढ्छ र पार्टी हिजो बीपी कोइरालाले लिएको सिद्धान्त र मार्गदर्शनतर्फ अघि बढ्छ भन्ने आशा फेरि पलाएको छ। अब यसमा नेपाली कङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनमा विचारको बहस चाहिँ धेरै भएन, विचार सुन्ने ढङ्गबाट अघि बढ्यो भन्ने किसिमबाट एक कोणबाट बहस भयो। यो महाधिवेशनले स्पष्ट रूपमा आम कार्यकर्ता र जनता सामु के सन्देश दियो त? हामी यही महाधिवेशन केन्द्रित भएर कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा र बधाई र शुभकामना छ यहाँलाई।
हजुर धन्यवाद। हजुर धन्यवाद यहाँहरूलाई।
अब मैले कार्यक्रमको सुरुवात यहीँबाट गरेँ। जस्तो तपाईँहरूले 14औं राष्ट्रिय महाधिवेशनमा जुन किसिमले अब पुस्तान्तरको बहस र रूपान्तरको बहस मेन उठेको त्यो थियो, यसमा 13 जना पदाधिकारीभित्र 11 जना त नयाँ अनुहार नै आउनुभयो। के नेपाली कङ्ग्रेस अब रूपान्तरण, यो पुस्तान्तरण भयो, अब रूपान्तरण हुनतर्फ अघि बढेको हो?
अब पहिलो कुरा, नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन हामी एउटा विशेष परिस्थितिमा हामी सम्पन्न गर्दैछौँ। म सर्वप्रथम यो अत्यन्तै महत्त्वपूर्ण चर्चित कार्यक्रम मार्फत देशभरिबाट र विदेशबाट जो महाधिवेशन प्रतिनिधिहरू आउनुभयो र हामीलाई मतदान गर्नुभयो, म ती सबै महाधिवेशन प्रतिनिधिहरूलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसमा यहाँले जुन पृष्ठभूमिमा केही कुराहरू राख्नुभयो, वास्तवमा हामीले नेपाली काङ्ग्रेसको जुन 13औं महाधिवेशन पश्चात विभिन्न ढङ्गबाट चाहिँ विभिन्न विचारहरू हामीले सम्प्रेषण गरेका थियौँ। त्यसमा पनि विशेष गरी भन्ने हो भने हामी केही युवा साथीहरूले चाहिँ विभिन्न ढङ्गको छलफलहरू, बहसहरू महासमितिको बैठकमा र पार्टी सभापतिहरूको भेलाहरूमा पनि विभिन्न दृष्टिकोणहरू हामीले सार्वजनिक गरेका थियौँ। सोही बमोजिम यहाँले भनेको जस्तै पुस्तान्तरणका कुरा अथवा रूपान्तरणका कुरा र हस्तान्तरण पनि गर्नुपर्छ भन्ने सवालहरू हामीले तिनवटा कुरा उठाएका थियौँ। र आजको दिनमा नेपाली काङ्ग्रेसको सभापतिमा वर्तमान पार्टी सभापति शेरबहादुर देउवा जो निर्वाचित हुनुभएको छ, यहाँले भनेको जस्तै विगतमा भन्दा पदाधिकारीको सङ्ख्या बढेको छ, निश्चित रूपमा बढेको छ, तर 11 जना हामी नयाँ अनुहारहरू पदाधिकारीमा पुगेका छौँ। हुन त यो 11 जना नयाँ अनुहार भन्ने बित्तिकै हामी 11औं 12औं महाधिवेशनमा पनि 13औं महाधिवेशनमा पनि केन्द्रीय सदस्यको भूमिकामा थियौँ। तर अब अहिले यति बेला हामी चाहिँ एउटा महत्त्वपूर्ण निकायमा हामी इलेक्टेड भएका छौँ।
जस्तो अघि हामीले कुराकानी गऱ्यौँ, जस्तो 13 जना मध्ये 11 जना नयाँ अनुहार त आउनुभयो, तर अहिले त्यो जसरी प्यानलगत ढङ्गबाट जसरी तपाईँहरू चुनावमा अगाडि बढ्नु भएको थियो, उम्मेदवार दिनुभएको थियो, त्यसअनुसार त शेरबहादुर देउवाको प्यानलबाट 8 जनाले उम्मेदवारीमा विजय प्राप्त गरिएको देखियो, तपाईँहरूको तर्फबाट 5 जनाले मात्रै। त्यसो त तपाईँहरूले अब शेरबहादुर देउवाकै हिजो त्यो जुन किसिमको पार्टी हाँक्ने शैली छ त्यसलाई रूपान्तरण गर्नुपर्छ भनेर तपाईँहरूको एजेन्डा त्यहाँ थियो, उहाँहरूकै कमिटी बलियो भएपछि त तपाईँहरूलाई सकस त पर्ने देखियो नि फेरि।
अब एउटा कुरा म हिमालजी के निवेदन गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा जो पदाधिकारीहरू हालसम्म जो निर्वाचित हुनुभएको छ, केन्द्रीय सदस्यको चाहिँ अहिले पनि मतगणना जारी छ। यसलाई हामीले चाहिँ विगतमा जस्तै यो केन्द्रीय कार्य समिति अथवा पार्टीको जुन संरचनाले फेरि के भने एउटा खालको विचार समूहसँग मात्रै जोडिएर आफ्ना गतिविधिहरू अगाडि बढाउँछ भन्ने ढङ्गले चाहिँ हामीले हेर्न मिल्दैन, हुँदैन पनि।
र म आफै पनि के चाहन्छु भने नेपाली काङ्ग्रेसमा जुन तहमा हामी निर्वाचित भएर आएका छौँ, जुन भूमिकामा हामी निर्वाचित भएर आएका छौँ, त्यो भूमिकालाई हामीले चाहिँ मध्यनजर गरेर हामीले चाहिँ हाम्रो गतिविधिहरू, हाम्रा नीति निर्माणहरू, हाम्रो निर्णय प्रक्रियाहरूलाई चाहिँ अगाडि लिएर जानुपर्छ। पार्टीभित्र कुनै पनि नीतिगत विषयमा हाम्रो बहस हुन सक्छ, कुनै नीतिगत विषयमा छलफल हुन सक्छ।
मेजर तपाईँहरूको चाहिँ एजेन्डा के थियो भने हामी बाहिर सुन्दा नि सभापति भनौँ या चाहिँ तपाईँहरूले धेरै समयदेखि नेपाली कङ्ग्रेसका नेताहरूले उठाएको जबरजस्त एउटा आवाज चाहिँ के थियो भने सभापतिले काङ्ग्रेस पार्टी हाँक्न सक्नु भएन, उहाँ असफल हुनुभयो भनेर बहस उठाइरहँदाखेरि फेरि उहाँले जित्नुभयो। यस आधारमा हेर्दाखेरि नि हिजो तपाईँहरूले असफल हुनुभयो भनेकै व्यक्ति विजय हुनुभयो, उहाँकै नेतृत्वमा तपाईँहरू अगाडि बढ्दाखेरि नेतृत्व त उहाँको हो, फेरि अलिक समस्या पर्छ कि भन्ने यतापट्टिको दृष्टिकोणबाट।
अब एउटा कुरा हामीले जुन सभापतिका बारेमा तत्कालीन अवस्थामा केही विषयहरू उठे नउठेको होइन, तर हामीले एउटा विधिमा प्रवेश गरिसकेपछि, एउटा अभ्यासमा गइसकेपछि उहाँ चाहिँ अयोग्य हो भनेर साबित नभएसम्म हामीले त्यसलाई मान्नुपर्ने बाध्यता हुन्छ। खेलमा खेल जितिसकेपछि, चाहे फुटबल भनौँ या भलिबल भनौँ या कुनै पनि खेलमा खेल मैदानमा प्रवेश गरेर कसैले खेल जित्छ भने त्यसलाई चाहिँ हामी फलानु चाहिँ कमजोर थियो, होइन, फलानु चाहिँ निर्बलीय थियो, फलानु टिम कमजोर थियो भनेर भन्न मिल्दैन। त्यसकारणले अहिले जुन वर्तमान
त्यो बिचमा खेलाडीले त्यो म्याच फिक्सिङ के भन्छ नि त होइन, त्यो पनि गर्न सक्छ नि, फेरि
अब यसमा सुन्नुहोस्, खेल जित्नका लागि विभिन्न किसिमका प्रपञ्चहरू हुन सक्छन्, होइन, विभिन्न खालको प्रपञ्च हुन सक्छ, के के भयो, के के भयो भएन, यी सबै कुराहरू अब तपसिलका विषयहरू बनेका छन्।
अन्तर्घात भन्छ क्यारे।
यसमा चाहिँ तपाईँहरू सबैले चाहिँ हामी सबैले बुझेकै कुरा हो, होइन?
त्यो भयो भने तपाईँलाई लाग्छ कि लाग्दैन? त्यो मैले प्रश्न उठाइहालेँ, खेलाडीले भित्र अन्तर्घात गर्यो ताकि आफ्नै पोस्टमा गोल हान्ने प्रयास गर्यो, त्यता पनि भयो।
एउटा कुरा होइन, एउटा कुरा हिमालजी, हामीले नेपाली काङ्ग्रेसको सभापतिका लागि 5 जनाको उम्मेदवारी परेको थियो। 5 जना मध्ये पहिलो र दोस्रो हुने व्यक्तिहरू तपाईँहरूले बुझ्नु भएकै छ। शेरबहादुर देउवा पहिलो हुनुभयो, डाक्टर शेखर कोइराला दोस्रो हुनुभयो। तेस्रो हुने, चौथो हुने र पाँचौँ हुने आदरणीय नेता प्रकाशमान सिंह, आदरणीय नेता विमलेन्द्र निधि र अर्को नेता हुनुहुन्छ कल्याण गुरुङ। तिनैजना तेस्रो, चौथो र पाँचौँ हुने व्यक्तिहरूले पहिलो हुनेलाई हामी समर्थन गर्छौँ भनेर औपचारिक रूपमा घोषणा गर्नुभयो, होइन? यसले के हो त भने खेलाडीको सङ्ख्या एकातिर वात्तै बढ्यो, होइन? 5 जना खेलाडी हुनुहुन्थ्यो, एक आपसमा प्रतिस्पर्धामा हुनुहुन्थ्यो र 4 जना एकातिर, एकजना एकातिर हुनुभयो। त्यसो भइसकेपछि एकजनाले विजय हासिल गर्न सकेन, होइन?
तिनै खेलाडीको कुरा गरौँ न, यतापट्टि हामी व्याख्या गर्दा नि जसरी 6 घन्टा अगाडिसम्म हामी शेरबहादुर देउवाको पक्षमा होइन कि शेखर कोइरालालाई या चाहिँ हामी जसरी हाम्रो मत कमै भए पनि साथ दिन्छौँ भनेर बोल्ने नेताहरू अन्तिम त्यो 6 घन्टा पछाडि के जादु मन्त्र कसले टुनामुना गरिदियो कि कसरी परिवर्तन हुनुभयो?
त्यसैले
आम रूपमा प्रश्न यो पो छ त अहिले यति बेला।
होइन, यहाँले भनेको प्रश्नको चाहिँ सही जवाफ पाउनका लागि सम्बन्धित व्यक्तिहरूसँग नै यो प्रश्न गर्ने हो भने सही उत्तर आउन सक्ला। यसमा मैले धेरै टिप्पणी गर्न मलाई त्यति सान्दर्भिक लाग्दैन। तथापि हामीले देखेको कुरा के हो त भने जो 5 जना उम्मेदवार मध्ये पहिलो हुने र दोस्रो हुनेलाई तेस्रो, चौथो र पाँचौँले पहिलोलाई समर्थन गरिसकेपछि दोस्रो हुने व्यक्ति स्वाभाविक रूपमा त्यो रिङबाट आउट हुनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा डाक्टर शेखर कोइराला उपविजेता हुनुभयो र विजेताको रूपमा चाहिँ वर्तमान पार्टी सभापति शेरबहादुर देउवा नै पार्टी सभापतिमा निर्वाचित हुनुभएको छ। र हिमालजी, अब के हो भने हामी यो अब सभापतिको भयो भएन भन्ने बहसभन्दा पनि अब नेपाली काङ्ग्रेस कुन बाटोबाट अगाडि बढ्छ भन्नेतिर जाँदा उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ।
त्यो त मैले प्रश्न गर्ने नै छु। अब ती प्रश्न त धेरै छन् मेरा। अब यसमा जसरी तपाईँहरूलाई धेरै जवाब पनि दिइसक्नुभयो धेरै कार्यक्रमहरूमा, तर मेरा प्रश्न के छन् भने तपाईँहरूलाई शेखर कोइराला जहिलेबाट राजनीतिक आफ्नो सुरुवात गर्नुभयो उहाँले, त्यस पश्चात जसरी अहिले उहाँकै परिवारभित्र उहाँले आफ्ना दाजुभाइलाई मिलाउन सक्ने, दिदीबहिनीलाई मिलाउन सक्नु भएन भन्ने प्रश्न एकापट्टि उठेको छ। उता रामचन्द्र पौडेलले अन्तिम घडीमा आएर मलाई जति साथ दिनुपर्थ्यो त्यो दिनु भएन भनेर उहाँ आफैले नै असन्तुष्ट व्यक्त गर्नुभएको छ। अन्तिमसम्म भनौँ न, अन्तिमसम्म हामी साथ दिन्छौँ भनेका आफ्नै साथीहरूले पनि साथ दिनु भएन। किन त्यो तपाईँहरूलाई त्यसको अलिकति विश्लेषण गर्दाखेरि कि उहाँ अयोग्य हुनुभयो भन्नु पर्यो कि चाहिँ उहाँलाई आफ्नो परिवारै मिलाउन नसक्ने नेताले कसरी पार्टी मिलाउला भन्ने किसिमको चाहिँ उहाँहरूलाई विश्वास भएन कि के लाग्छ यहाँलाई?
एउटा कुरा हिमालजी, म के भन्न चाहन्छु भने डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, सुजाता कोइराला, यो के भने निश्चित रूपमा उहाँहरू एउटा परिवारसँग जोडिएको हुनुहुन्छ। तर राजनीतिमा के हुन्छ भने त्यो रगतको नाताभन्दा पनि राजनीतिक नाता नजिक हुन्छ। रगतको नाताले पनि कहिलेकाहीँ काम गर्दैन। त्यसैले उहाँहरूको परिवारका सदस्यहरू राजनीतिमा हुनुहुन्थ्यो, एउटा विचार समूहसँग जोडिनु भएको थियो, हैन। कतिपय इस्युमा चाहिँ फरक फरक धारणा हुन सक्छन् र डाक्टर शेखर कोइरालासँग निकट हुने व्यक्तिहरू अरू पनि बन्न सके, परिवारभन्दा पनि नजिकबाट अरू हुन सक्छन् भन्ने कुरा यो अहिलेको घटनाक्रमले देखाएको छ। त्यसकारणले के हो त भने परिवारवाद भन्ने बित्तिकै परिवारकै सदस्य नजिक हुनुपर्छ भन्ने होइन। यहाँले देख्नुभयो आदरणीय दिदी सुजाता कोइराला प्रकाशमान सिंहसँग उपसभापति लड्नुभयो, होइन। डाक्टर शेखर शशाङ्क कोइराला केन्द्रीय सदस्य मात्रै उम्मेदवारी दिनुभयो। यी सबै घटनाक्रमले के देखिन्छ त भने परिवारका सदस्य हुँदैमा त्यो सदस्य त्यही सदस्यकै पछि पछि लाग्नुपर्छ भन्ने पनि हुँदैन र उहाँहरूसँग टाढा हुनुपर्छ भन्ने पनि हुँदैन।
जसरी अब यो मतदाता स्वतन्त्र ढङ्गले निर्णय गरेछन्, कसैलाई चाहिँ काखा पाखा होइन कि नेता हेरेर गुटभन्दा माथि रहेर मतदान गरेछन् भन्ने आधार त गगन कुमार थापा र विश्व प्रकाश शर्मालाई जसरी मतदान गरे, गगन थापाले अत्याधिक मतका साथ विजय गर्नुभयो, त्यही प्यानलबाट चाहिँ उम्मेदवार दिनुभएका सभापति शेखर कोइराला पराजित हुनुभयो। अब उतापट्टि प्रकाशमान सिंहको प्यानलबाट उठ्नुभएका प्रकाशमान सिंह झिनो अन्तरले चाहिँ उहाँ चाहिँ मत ल्याउनु भएको छ भने अब विश्वप्रकाश शर्मा अत्याधिक मत ल्याउनु भएको छ। यो हेर्दा चाहिँ उहाँलाई अहिले सभापतिको योग्य उम्मेदवार हुनुहुन्न भन्ने प्रमाण चाहिँ मतदाताले गरिदिए, योग्य ठानेका रहन्छन् भन्ने आधार त्यहाँबाट देखिएन र?
अब मैले यो मतदाताहरूलाई कुनै दोष दिन चाहदिनँ। म मतदाता अत्यन्तै चाहिँ जिम्मेवार व्यक्तिहरू मतदाताको रूपमा आउनुभएको थियो, महाधिवेशन प्रतिनिधिज्यूहरू। र एउटा कुरा म के स्मरण गराउन चाहन्छु भने डाक्टर शेखर कोइरालालाई मतदान गरेका मान्छे व्यक्तिहरू, शेरबहादुर देउवालाई मतदान गरेका व्यक्तिहरू, त्यसै गरी तपाईँको चाहिँ महामन्त्रीमा गगन थापा, विश्वप्रकाश शर्मा अथवा मिनेन्द्र रिजाल, होइन, प्रदीप पौडेल, होइन, यी जसले जसरी मत प्राप्त गर्नुभएको छ नि, यसमा चाहिँ विशेष परिस्थिति जन्य अवस्था सिर्जना भएको छ। अथवा मैले भन्न खोजेको कुरा के हो भने
त्यो विशेष परिस्थिति जन्य अवस्था भनेको चाहिँ कस्तो अवस्था
हो, कस्तो अवस्था हो भने मैले भन्न खोजेको गगन थापा र विश्वप्रकाश शर्माको हकमा, यसलाई अपवाद पनि भन्नु होला, मतदाताले आफ्नो जुन एउटा टिमभन्दा पनि एउटा व्यक्तिगत रूपमा स्वतन्त्र ढङ्गबाट चाहिँ उहाँहरूको छवि, जुन महामन्त्रीको उम्मेदवारका छविलाई हेरेर उहाँहरूको चाहिँ चर्चित एउटा चाहिँ नेताको रूपमा जुन एउटा आम पब्लिकमा चाहिँ उहाँहरूले इमेज बनाउनु भएको थियो, होइन।
अनि योग्य नै हुनुहुन्थ्यो भने शेखर कोइरालालाई त्यसरी मतदाताले त्यो गुटभन्दा माथि आएर किन हेरेनन् त?
अब यसमा मैले भन्न चाहन्छु एउटा खालको अहिलेको जुन मतदाताको ट्रेन्ड जुन छ नि, त्यसमा विशेष गरी युवाहरूको जुन मतदाताहरू जो आएका थिए ती मतदाताहरूले चाहिँ विश्वप्रकाश र गगनलाई चाहिँ टिमभन्दा पनि बाहिर उठेर उहाँहरूले चाहिँ मतदान गर्नुभएको छ।
त्यो सन्दर्भ नि
र सामान्यतया के हुँदो रहेछ भने यस्तो किसिमको चाहिँ एउटा मतदानको जुन प्रक्रियाको हकमा तलबाट नै के गाइडेड भएर आउनुभएको छ भने टाउकोमा चाहिँ त्यो फलानु व्यक्तिलाई नै हाल्नुपर्छ, बाँकी अरू जे गर्दा पनि हुन्छ भन्ने खालको ओरिएन्टेसन हुनुपर्छ।
त्यो पहिल्यै पूर्व प्लानिङ थियो भन्ने लाग्छ।
हो, जिल्लाबाट या क्षेत्रबाट जो महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ, सोही विचार समूहका जुन नेताहरूबाट उहाँहरू के गाइडेड हुनुहुन्छ भने टाउको अथवा फर्स्ट म्यान अथवा सभापति पदमा चाहिँ फलानु व्यक्तिलाई नै दिनुपर्छ, त्यो चाहिँ मन परेको होस् या मन नपरेको होस्,
तर तपाईँहरूको एजेन्डामा आएर नि मैले अझ सभापतिको विषयमा एक दुईवटा प्रश्न मात्रै छन्।
त्यो ढङ्गको।
सभापतिको विषयमा जसरी परिवर्तनको कुरा उठाइराख्ने तपाईँहरूको खेमाका नेताहरू पहिला रामचन्द्र पौडेलको खेमा भनेर चाहिँ हुन्थ्यो, अहिले धार परिवर्तन हुनेवाला छ भनिन्छ। त्यति धेरै बहस गरेका नेताहरू, त्यति धेरै छलफल गरेका नेताहरू, कैयौँ तपाईँहरूले बैठक गर्नुभयो होला परिवर्तनको विषयमा, अन्तिम घडीमा जब निर्णय तहमा पुगेर निर्णय गर्नु पर्थ्यो शेरबहादुर देउवा कि शेखर कोइराला भनेर मत खसाल्ने बेला चाहिँ उहाँहरूले ठ्याक्क आफ्ना विचार व्यक्त त्यो युटर्न गरिदिनु भयो कि। यसमा चाहिँ कतिले भन्छन् त्यहाँ चलखेल हुन्छ भन्छन्, कुनै उधारो कारोबार या चाहिँ शक्तिको हस्तान्तरण या बाँडफाँड ढङ्गबाट एउटा चाहिँ पैसा कि पावर ऱ्याङ्किङको कुरा भन्छन् नि, त्यस्तो कतै तपाईँले को आधार तपाईँको व्याख्यामा कतै त्यस्तो पाउनुभयो छिटपुट?
अब विभिन्न खालका तर्क वितर्कहरू त नआएका होइनन्, होइन। तर तर त्यसका लागि यथेष्ट प्रमाणहरू नभइकन मैले ती सबै कुराहरू व्यक्त गरिरहन त्यति सान्दर्भिक हुँदैन। तर एउटा कुरा के छ त भने कुनै पनि उम्मेदवारहरूले मतदातालाई प्रभाव पार्ने गरी केही न केही कुराहरू अगाडि बढाएका हुन्छन्। कसले घटी बढी गर्छ, कसले कम गर्छ भन्ने मात्रै हो होइन। त्यसकारणले मतदातालाई आकर्षण गर्ने गरी विभिन्न किसिमका चाहिँ जुन अवस्थाहरू उहाँहरूलाई प्रभाव पार्ने खालका अवस्थाहरू सिर्जना गरेको हामीले पाउँछौँ। त्यसले गर्दा के हो त भने सभापतिको हकमा पनि त्यो नियम चाहिँ धेरै लागू भएन कि भन्ने लाग्छ मलाई चाहिँ।
के अरे अब प्रकाशमान सिंहलाई त अब व्यक्ति विशेष धेरै हामीले आलोचना नगरौँ, तर आम बाहिरी मानिसहरूले कार्यकर्ताले नै के भनेको सुन्यो भने हाम्रो विषय यो बहस होइन, कार्यकर्ताहरूले नै इमान्दार बाउको बेइमानी छोरो सम्म भनेर चाहिँ आलोचना गरेको त कार्यकर्ता त त्यहीँ देखियो नि त।
अब विभिन्न उम्मेदवारका बारेमा विभिन्न खालका टीका टिप्पणीहरू आएका होलान्, तर म के आग्रह गर्न चाहन्छु भने त्यसका बारेमा व्यक्तिगत रूपमा कुनै पनि नेतालाई लाञ्छित हुने गरी ती शब्दावलीहरू प्रयोग नगर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
त्यो चाहिँ एकदम राइट कुरा। तर जसरी अब यसमा मैले धेरै धेरै प्रश्न गरिनँ, यदि जो शेखर कोइरालालाई जिताउनको लागि प्रकाशमान सिंह र विमलेन्द्र निधिले अन्तिम क्षणमा शेखर कोइरालालाई साथ दिएको भए त तपाईँहरूकैपट्टि पल्ला भारी हुनेवाला थियो, मत परिणामले त्यही देखाउँछ। उहाँहरूले धोका दिएको त हो नि, किनकि वचन दिएपछि धोका दिएको त हो नि। यसमा त तपाईँहरू स्वीकार गर्नुहुन्छ नि त। यस विषयमा त डराउनु पर्ने अवस्थै छैन नि।
यस विषयमा होइन, यस विषयमा मेरो के भनाइ छ भने दोस्रो हुने जुन डाक्टर शेखर कोइराला जो सभापतिको क्यान्डिडेट हुनुभयो, दोस्रो मत प्राप्त गर्नुभयो, उहाँले चाहिँ सम्बन्धित व्यक्तिहरूसँग भेटेर आग्रह पनि गर्नुभयो, तपाईँहरूले मलाई समर्थन गरिदिनु पर्यो, मलाई साथ दिनु पर्यो, बाँकी व्यवस्थापन म कसरी गर्नुपर्छ म गर्छु भन्नु पनि भएको हो। तथापि उहाँहरू जुन अहिले जुन यहाँले जुन शेरबहादुर देउवालाई समर्थन गरेका नेताहरूले शेखर कोइरालालाई समर्थन नगरिकन शेरबहादुर देउवालाई जो समर्थन गर्न पुग्नुभयो, अब यस विषयमा भित्री कुरा के छ हामीलाई पनि जानकारी छैन। तर एउटा कुरा के हो भने नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने जुन उहाँहरूको नारा थियो त्यो नारामा उहाँहरू अडिग रहन सक्नु भएन, यो कुरा भन्न मिल्छ।
उहाँहरू जुन हिजो वचन दिनुभएको थियो त्यसबाट चाहिँ युटर्न हुनुभयो, कारण के भनेर तपाईँले पनि भन्नुभयो सार्वजनिक रूपमा उहाँहरूप्रति त्यसरी लालसा नलाउँ, तर केही न केही त्यसको रहस्य त होला, भोलि खुल्दै जाला पनि होइन, के कारणले उहाँहरू युटर्न हुनुभयो भन्ने कुरा।
अब अवश्य।
अब यतापट्टि सभापतिको विषयमा एउटा प्रश्न गरेँ मैले तपाईँहरूले, अब मैले अघि पनि सुरुमा प्रश्न गरेको यही प्रश्न थियो, 13 जना मध्ये 11 जना नयाँ अनुहारहरू हुनुहुन्छ, ताकि आशा गरिएका त्यसमध्ये नै आशा गरिएका धेरैले अपेक्षा गरेका या भनौँ धेरैले शुभकामनाको त तपाईँहरूलाई यति बेला ओहिरो नै लागेको छ, तपाईँहरू यति बेला व्यस्तै हुनुहुन्छ शुभकामना लिनमा। त त्यसअनुसार हामीले पार्टीलाई अगाडि बढाउनको लागि पार्टीलाई जुन कार्यकर्ताले विश्वास गरेर दिए अनुसार यो अहिलेको टिमले अगाडि बढाउन सक्छ भन्ने या चाहिँ सभापति शेरबहादुर देउवाकै नेतृत्वमा अगाडि बढ्न सक्छ भन्ने विश्वासमा चाहिँ हुनुहुन्छ तपाईँहरू?
अब एउटा कुरा हामीले एउटा निश्चित विधि र मापदण्डमा टेकेर अगाडि बढिसकेपछि हामीले वर्तमान निर्वाचित पार्टी सभापति शेरबहादुर देउवालाई हर पलले हामी निर्वाचित पदाधिकारीले, निर्वाचित सदस्यहरूले एउटा सहयोग गर्नुपर्ने एउटा पार्टीको एउटा मूल्य र मान्यता पनि छ र हाम्रो दायित्व र कर्तव्य पनि हो। पार्टी सभापतिलाई सहयोग पुर्याउने कुरा, उपसभापति महामन्त्रीहरूलाई चाहिँ हामी सहमहामन्त्रीहरूले सहयोग पुर्याउने कुरा होइन, र पार्टीलाई एक ढिक्का बनाएर कसरी लैजान सकिन्छ, पार्टीभित्र पनि विभिन्न किसिमको चाहिँ आन्तरिक होइन व्यवस्थापनहरू गर्नुपर्ने अवस्था छ। त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढेर काङ्ग्रेसलाई एक ढिक्का बनाएर एउटा सशक्त काङ्ग्रेस, सुदृढ काङ्ग्रेस बनाउनका निमित्त चाहिँ पार्टी सभापति शेरबहादुर देउवाको काँधमा एउटा विशेष जिम्मेवारी आएको छ। र हामीलाई के विश्वास छ भने 13औं महाधिवेशनदेखि 14औं महाधिवेशनसम्म आइपुग्दा पार्टीमा केही कमी कमजोरी रहे, त्यो कमी कमजोरीहरूको चाहिँ समीक्षा गर्दै 14औं महाधिवेशनपछि जो नेतृत्व आएको छ, जुन हामी केन्द्रीय समिति आउँछ, त्यो केन्द्रीय समितिले चाहिँ एउटा नयाँ ढङ्गबाट, नयाँ सिराबाट नेपाली काङ्ग्रेस पार्टीलाई अगाडि बढाउन सकिएन भने काङ्ग्रेस पार्टीको हिजोको विगतको अवस्थाभन्दा हामीले कुनै परिवर्तन गर्न सक्दैनौँ। त परिवर्तन गर्नका लागि नेपाली काङ्ग्रेससँग जुन आशा जगाउनका लागि केही न केही नयाँ हामीले चाहिँ
गर्न सकिन्छ। बाहिरको जस्तो भनौँ न आम काङ्ग्रेस पार्टीमा नयाँ युवाहरू आउनु या काङ्ग्रेस पार्टी रूपान्तरण हुनु भनेको पार्टीगत रूपमा मात्रै होइन, कार्यकर्तालाई मात्रै होइन, देशका तमाम जनताहरूको नि आशा र भरोसा हुन्छ, किनकि भोलि सरकार बनाउने, सरकारमा जाने, सत्ताको चाहिँ जुन नेतृत्व गर्ने त तपाईँहरू नै पुग्नुहुन्छ भोलि।
सोच र चिन्तनको विकास गर्नु जरुरी छ।
यसो हेर्दाखेरि अहिलेको यो नेतृत्व तपाईँलाई लाग्छ कि लाग्दैन भन्ने सवाल मैले गरेँ। जुन पुरानो पुस्ताको एकजना हुनुहुन्छ, पहिलो पुस्ता भने पहिलो पुस्ताको, दोस्रो पुस्ताको एकजना हुनुहुन्छ, तेस्रो पुस्ताको तपाईँहरू धेरै हुनुहुन्छ। यो तिनैवटा पुस्तालाई मिलाएर लान सक्ने, शेरबहादुर देउवासँग त्यो सबैसँग एउटै ढुङ्गामा लान सक्ने त्यो क्यापेसिटी भनौँ या क्यापेसिटीको कुरा त नगरौँ, त्यसरी मिलाएर लान सक्ने उहाँसँग त्यो खुबी छ?
अब मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसको सभापति नेपाली काङ्ग्रेसको राजनीतिमा धेरै लामो समय धेरै भोटो फटालिसक्नु भएको छ। अब उहाँ चाहिँ अनुभवी पनि हुनुहुन्छ हैन, लामो समय चाहिँ एउटा विभिन्न राजनीतिक दलहरूलाई मिलाएर सरकार सञ्चालन गर्ने एउटा योग्यता पनि छ। त्यसैले गर्दा केपी ओलीको जस्तो होइन कि काङ्ग्रेस पार्टीको सभापति सबैलाई व्यवस्थापन गर्न सक्ने एउटा हैसियत भएको नेता भएको हुनाले यो सबै कुराहरूलाई उहाँले म्यानेज गरेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
कतिपयले चाहिँ अब शेरबहादुर देउवाले भनौँ प्रकाशमान सिंहसँग अब म रूपान्तरण हुन्छु, म परिवर्तन हुन्छु, हिजोकै ढङ्गबाट पार्टीलाई हाँक्दिनँ किनकि नयाँ ढङ्गबाट पार्टीलाई हाँक्छु भनेर उहाँले वचन दिनुभएको छ भनेर उहाँले बोलिसक्नु भएको छ सार्वजनिक रूपमै। अब हिजो त तपाईँहरूले आलोचना गरेको हो नि, उहाँका कार्यशैली ठिक भएन, उहाँले जुन जुन काम गर्नुभयो उहाँले गलत काम गर्नुभयो भनेर आलोचना गर्ने तपाईँहरू नै हो। अब उहाँ के परिवर्तन हुनेवाला हुनुहुन्छ?
अब एउटा कुरा हामीले जतिसुकै आलोचना गरेको भए पनि हैन, हामीले परिवर्तनको एजेन्डा उठाएको भए पनि, नेतृत्वमा परिवर्तनको एजेन्डा उठाएको भए पनि निर्वाचित भएर आइसकेपछि उहाँ जनताबाट अनुमोदन भएर आइसकेपछि, महाधिवेशन प्रतिनिधिबाट अनुमोदन भएर आइसकेपछि त्यसका बारेमा थप प्रतिप्रश्न गर्न त्यति सान्दर्भिक हुँदैन। र कुरा के हो त भने उहाँले अवश्य पनि नेपाली काङ्ग्रेसको केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय समितिसँग
होइन, फेरि परिवर्तन हुनु भएन भने चाहिँ भोलि आलोचनामा उत्रिने तपाईँहरू विरोध गर्ने तपाईँहरू नै हो नि, हो नि, यो त स्वाभाविक रूपमै
होइन, स्वाभाविक रूपमा होइन, व्यक्तिको स्वभावमा परिवर्तन भएन, कार्यशैलीमा परिवर्तन भएन, एकलौटी ढङ्गले चाहिँ अगाडि बढ्न खोज्नुभयो भने कुनै पनि व्यक्ति चुप लागेर बस्दैन।
भएन भने त भोलि तपाईँहरू त्यही त हिजो तपाईँहरूले त्यही भनेको त हो नि, एकलौटी ढङ्गबाट अघि बढ्नुभयो, गुटगत राजनीति गर्नुभयो उहाँले भनेर तपाईँहरूले विभिन्न भेला गएर विरोध गरेको हो नि त।
होइन हो होइन, त्यसैले होइन
त्यही प्रश्नमा मैले गरेको के हो भने अहिले फेरि के परिवर्तन होला र? किनकि उहाँले एकपटक त प्रजातान्त्रिक काङ्ग्रेस सहित गरेर अहिलेसम्म त तेस्रो पटक सभापति हुँदै हुनुहुन्छ। अब यत्रो 70 वर्षसम्म परिवर्तन नभएको मान्छे अब परिवर्तन हुन्छ भन्ने आश गर्न सकिन्छ भन्ने मात्रै प्रश्न मेरो।
होइन, व्यक्तिको कतिपय स्वभावहरू परिवर्तन गर्न गाह्रो छ। तथापि नेपाली काङ्ग्रेस पार्टीको सभापति एउटा विधिलाई टेकेर अगाडि बढ्ने हो, नीतिलाई टेकेर अगाडि बढ्ने हो, होइन। पार्टी सभापतिको आफ्नो हुकुमी तरिकाले अगाडि बढ्ने होइन, होइन। पार्टी सभापति आफ्नो बोलीको आदेशका भरमा चल्ने होइन। पार्टी सभापति विधिलाई टेकेर अगाडि बढ्न थाल्यो, पार्टी सभापति समसामयिक एजेन्डासम्म बहस गरेर एउटा निर्क्योलमा पुगेर निर्णय गर्न थाल्यो भने कसैले पनि प्रश्न गर्न सक्दैन। त्यसैले गर्दा के हो त भने सभापति सबैको साझा हुनु पर्यो। सभापति कुनै एउटा गुट विशेषको नेता भएर हुँदैन। सभापति सबैको सभापति हुने गरी उहाँले आफ्नो काम, आफ्नो गतिविधि, आफ्नो निर्णय प्रक्रियामा अगाडि बढ्नुभयो भने
तर पहिलाकै जस्तो अब तपाईँहरू नयाँ अनुहार नै आउनु भएको छ, ऊर्जाशील युवाहरू पनि अघि बढ्नु भएको छ, जसले गर्दा पहिलाकै जस्तो ढङ्गले पार्टी हाँक्न चाहिँ उहाँलाई अलिक सहज छैन भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, किनकि पहिलाकै जस्तो।
होइन। हामीले एउटा कुरा यसलाई नकारात्मक रूपमा भन्दा पनि सकारात्मक रूपमा सोच्यौँ भने यसको चाहिँ हाम्रो नतिजा राम्रो आउँछ। पार्टी सभापतिले कतिपय कामहरू गर्दै जाँदा केही तपाईँको चाहिँ उहाँको व्यक्तिगत इन्ट्रेस्ट हुने गरी, पार्टीलाई अहित हुने गरी, पार्टीलाई भोलि कुनै हानि या क्षति पुग्छ भन्ने गरी कुनै निर्णयमा पुग्नुभयो भने कोही पनि व्यक्ति त्यहाँ चुप लागेर बस्दैन। चाहे त्यो पार्टीको पदाधिकारी होस्, चाहे केन्द्रीय समितिको सदस्य होस्, चाहे केन्द्रबाट यो कुरा नउठे पनि आम जनताबाट, कार्यकर्ताबाट प्रश्न उठ्न सक्छ। त्यस विषयमा पार्टी सभापति अथवा पदाधिकारीहरू अथवा केन्द्रीय समितिका सदस्यहरू अत्यन्त चनाखो हुनुपर्छ र होसियारी अपनाउनुपर्छ। त्यसैले गर्दा के हो त भने पार्टी सभापतिले कुनै पनि निर्णय प्रक्रियामा अगाडि बढ्दै जाँदा एउटा खालको विचार विमर्श गरेर, एउटा छलफल गरेर एउटा सही निर्णय, आम जनताले पत्याउने खालको निर्णय, कार्यकर्ताले पत्याउने खालको निर्णय र त्यसले चाहिँ एउटा दूरगामी असर नपरोस् भन्ने ढङ्गले चाहिँ कुनै पनि निर्णय गर्न सक्यौँ भने चाहिँ सभापति कुनै ढङ्गले विवादमा पनि पर्नुहुन्न। उहाँले चाहिँ पार्टी सभापति अत्यन्त स्मुथली अगाडि बढाउन सक्नुहुन्छ। त्यसो गर्न सक्यो भने सिङ्गो काङ्ग्रेसको भविष्य राम्रो छ। यदि काङ्ग्रेस यदि यदि
अन्तिम मात्रै मैले सभापतिज्यूको विषयमा एउटा अन्तिम मात्रै प्रश्न गरेँ मैले, किनकि धेरै प्रश्न नगरौँ यस सम्बन्धमा, हामी बाहिर चाहिँ धेरै प्रश्न गर्न बाँकी छ तपाईँलाई। अब क्रियाशील सदस्यताको विवाद अझै पनि समाधान भएको छैन। उहाँकै गृह जिल्ला डडेलधुरामा पनि उहाँले जुन किसिमले मत के अरे त्यहाँ चुनाव भयो त्यसमा पनि त्यहाँ असन्तुष्ट भएर काठमाडौँमा आएर नै धरना दिनुभयो। केही समय अगाडिसँग यही कार्यक्रममा आएर असन्तुष्ट हुने नेतामध्ये एकजनाले हामीसँग अन्तर्वार्ता दिएर जुन उहाँको चाहिँ एकलौटी ढङ्गबाट कार्यक्रम पार्टी कब्जा गर्न खोज्नुभयो भन्ने ढङ्गको उहाँको असन्तुष्टि थियो। जब चुनावको मुखसम्म पनि उहाँ असक्षम भनेर घोषणा गर्दै हिँड्ने नेताहरू टन्ने हुनुहुन्थ्यो। त्यही भएर मैले प्रश्न गरेको के भन्दाखेरि जुन अहिले अन्तिम शीर्षमा पनि असफल भन्ने नेताहरू हुनुहुन्छ, जसले गर्दा उहाँलाई नै पल्ला भारी भएर विजय गराउनु भएको छ, अब रूपान्तरण हुने सम्भावना त्यो छाँटकाट त्यो उहाँको चाहिँ जुन अहिलेको चाहिँ जुन मत परिणाम पछाडि त्यो स्वभाव देखिन्छ कि देखिँदैन, त्यो गर्नुहुन्छ गर्नुहुन्न भन्ने मात्रै मेरो अन्तिम प्रश्न हो।
अब मैले चाहिँ के हो भने धेरै पटक यसको बारेमा मैले आफ्नो विचार राखेको छु। यहाँले सोचेको जस्तो अथवा यहाँले भन्न खोजेको जस्तो पार्टी सभापतिले चाहिँ मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस पार्टीको सन्दर्भमा के निर्णय गर्दा उपयुक्त हुन्छ, कसरी काङ्ग्रेस पार्टी अगाडि बढ्नुपर्छ र उहाँको व्यक्तिगत स्वार्थभन्दा पनि पार्टीगत स्वार्थ हुनु पर्यो अथवा समूहगत स्वार्थ हुनु पर्यो, समूहलाई हित हुने गरी निर्णयमा पुग्नु पर्यो। त्यसो गर्न थाल्यो भने चाहिँ मलाई लाग्छ सभापति पनि तपाईँको चाहिँ फल्स पोजिसनमा पर्नुहुन्न, केन्द्रीय समिति पनि पर्दैन र हामीले चाहिँ भोलि जवाफ दिन पनि हामी सक्छौँ।
अब यसबाट मैले अर्को विषयमा गएँ, किनभने अब यसमा धेरै बहस नगरौँ, विचारको कुरा गरौँ न।
तर
जसरी अघि मैले सुरुमा चाहिँ उठाएको थिएँ, विचारको बहस त्यति नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन भएन, किनकि नेताहरू बिच नै को कसको टिमबाट चाहिँ उम्मेदवारी घोषणा गर्ने, को कता जाने भनेर दौडधुप चल्यो, जसले गर्दा विचारको बहस भएन। हिजो बीपीको काङ्ग्रेस विचार र सिद्धान्त लिएर हिँड्यो काङ्ग्रेस आज विचार विहीन भयो भन्ने बहस बाहिर उठिरहेको छ।
अब अहिलेको वर्तमान केन्द्रीय जुन महाधिवेशन जो सम्पन्न भएको छ, 14 महाधिवेशन जो अगाडि बढिरहेको छ, हामीले केन्द्रीय कार्य समितिबाट बाध्य भएर के भन्नु पर्यो भने अहिलेको महाधिवेशन नेतृत्व चयनमा मात्रै हामी केन्द्रित रहनुपर्ने भयो। नीतिगत बहसका विषयहरू अर्को महाधिवेशन या महासमितिबाट टुङ्ग्याउने गरी अगाडि बढ्नुपर्छ भन्ने एउटा सैद्धान्तिक सहमतिका आधारमा होइन, ठान्ने नठानेको होइन, हाम्रो कार्य अहिलेको व्यस्तताले गर्दा, किनभने केही निकट भविष्यमा नै राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्ने, पार्टी निर्वाचित पदाधिकारीलाई लिएर निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने, यी कानुनी बाध्यताका कारणले गर्दा हामीसँग त्यो पर्याप्त समय थिएन।
यो पटक चाहिँ विधिको बहस हुनुपर्छ भन्ने ठान्नु भएन, आवश्यक थिएन यति बेला, अहिले आवश्यकता थिएन।
त्यो समय नभएका कारणले गर्दा बाध्यतावश हामीले चाहिँ नेतृत्वको चयनका बारेमा मात्रै यो अधिवेशन केन्द्रित हुन पुगेको हो।
तपाईँको विषयमा प्रश्न गरेँ मैले, जसरी कतिपय नेताहरू अपेक्षा गर्नुभएको थियो म विजय हुन्छु, म चाहिँ विजय हुने निश्चित छ भनेका कतिपय नेताहरू पराजित हुनुभएको छ, झिनो मत अन्तरले पनि पराजित हुनुभएको छ कतिपय नेताहरू। तपाईँलाई लाग्थ्यो ताकि म विजय हुन्छु सहमहामन्त्रीमा भन्ने तपाईँलाई त्यो विश्वास थियो?
एउटा कुरामा यहाँलाई के निवेदन गरौँ भने मैले सहमहामन्त्रीमा उम्मेदवारी दिने कुरा केही दिन अगाडि मात्रै होइन, केही वर्षदेखि नै मैले सहमहामन्त्रीमा उम्मेदवारी दिने कुरा मैले आफूलाई अगाडि सारेको थिएँ। त्यसैले गर्दा मलाई यो जुन निर्वाचित हुने कुरामा मलाई अस्वाभाविक लागेको छैन र मैले चाहिँ सहमहामन्त्री हुन्छु, विजय हुन्छु भन्ने कुरामा मलाई धेरै आधारहरू थिए कि मैले जुन देशभरि चाहिँ पार्टी सङ्गठनका निमित्त पार्टीका विभिन्न एक्टिभिटिजहरूमा म चाहिँ तल्लो तहसम्म धेरै जिल्लाहरूमा घुमेको अथवा हिँडेको र कार्यक्रममा भाग लिएको आधारले पनि मलाई के लाग्थ्यो भने मलाई अधिकांश महाधिवेशन प्रतिनिधिहरूले मलाई मत जाहेर गर्नुहुन्छ, मलाई विजय गराउनुहुन्छ भन्ने कुरामा म विश्वस्त थिएँ। तर स्वाभाविक रूपमा के हो त भने प्रतिस्पर्धामा गइसकेपछि विजय सुनिश्चित हुन्छ भन्ने कुरा कसैले पनि ग्यारेन्टी गर्न सक्दैन।
अर्को विषय नि, मैले हिजो नेकपा एमालेका नेतासँग यही कार्यक्रममा बहस गर्दा उहाँले के भन्नुभयो भने हाम्रो महाधिवेशनमा त्यो किसिमको देखिएन, नेपाली कङ्ग्रेसको महाधिवेशनमा चाहिँ विजय प्राप्त गर्नको लागि ठुलो धनराशि खर्च गर्नुपर्ने अवस्था थियो, किनकि त्यहाँ त मतदाता किन्नुपर्ने अवस्था थियो, त्यो मतदाता किनेर विजय प्राप्त गर्नुपर्ने अवस्था तपाईँमा आयो कि आएन?
त्यसैले अब अवश्य पनि उहाँले के सोचेर के बुझेर उहाँले भन्नुभयो, तर के हो त भने नेपाली काङ्ग्रेसको जुन निर्वाचनको जुन एउटा ट्रेन्ड छ त्यो ट्रेन्डले गर्दा के हो त भने कतिपय व्यक्तिले आफूसँग यदि पर्याप्त त्यो खालको धन दौलत छ भने कार्यकर्ता साथीहरूलाई चाहिँ मिठो खुवाउने, राम्रो ठाउँमा राख्ने, होइन, कतिपय व्यक्तिहरूलाई गाडी भाडा दिएर पठाउने यो चाहिँ गर्नुभएको होला। तर सबै जुन उम्मेदवारले यो गर्न सक्दैनन्, सबै उम्मेदवारसँग त्यो योग्यता छैन, त्यो क्षमता छैन। त्यसैले गर्दा जुन नेकपा एमालेको जुन नेताले जो भन्नुभयो उहाँहरूको पार्टीमा पनि कति पैसा खर्च हुन्छ, को नेताले कति पैसा खर्च गरे भन्ने कुरा छताछुल्ल भएर बाहिर आएको छ। त्यसैले गर्दा उहाँहरू आफू चाहिँ चोखो हैन, अर्को पार्टीलाई चाहिँ आरोपित गर्ने कुरा चाहिँ यो गलत हो। तर हुन्छ, महाधिवेशन भन्ने बित्तिकै केही त्यस्ता किसिमका प्रलोभनहरू पनि होलान्, कतिपय व्यक्ति दुरुपयोग पनि गरेका होलान्, तर त्यो भनेको अपवाद मात्रै हो। केही क्षणिक केही व्यक्तिहरूले मात्रै जुन पर्याप्त प्रशस्त चाहिँ धन दौलत खर्च गरेर मतदातालाई प्रभावित गर्ने काम गरेका होलान्, तर त्यो चाहिँ अत्यन्त न्यून छ भन्ने मलाई लाग्छ।
त्यो प्रश्न तपाईँको जीवनमा तपाईँको चाहिँ उम्मेदवारी घोषणा गर्दै गर्दामा त्यो लागू भएन।
होइन, मेरोमा कुनै पनि त्यस्तो किसिमको लागू भएन। मसँग त्यो खालको चाहिँ अब मेरो आर्थिक अवस्था पनि छैन, मेरो कुनै त्यस्तो किसिमको स्रोत साधन पनि छैन, होइन। त्यसले गर्दा मैले त कुनै पनि मतदातालाई आर्थिक प्रलोभन या कुनै पनि प्रलोभन दिएर चाहिँ मैले मत मागिनँ।
तपाईँप्रति अब धेरै, अब तपाईँ दलित समुदायको एउटा चाहिँ प्रतिनिधि हुनुहुन्छ, धेरै त्यस्ता पिछडिएका क्षेत्रका मानिसहरूको आशा र भरोसा पनि तपाईँप्रति छ होइन। कतिपय सन्दर्भमा के पनि देखियो भने जो अहिले हुन त दलित समुदाय मात्रै पछाडि छैन, हरेक अरू समुदायका नि पछाडि होलान्, तर बहुसङ्ख्यक चाहिँ दलितहरू नै पछाडि छ भन्छन्। त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ जुन समुदायबाट तपाईँहरू आउनु भएको छ, तर तपाईँहरू जुन सत्ता र शक्तिको चाहिँ एउटा लेभलमा पुगेपछि त्यतापट्टि तपाईँहरू फर्केर नहेर्ने र तपाईँहरू त्यो धरातललाई बिर्सिने पनि गर्नुहुन्छ भन्ने छ नि, तपाईँको सन्दर्भमा तपाईँ कसरी अघि बढ्नुहुन्छ, त्यो समुदायलाई कसरी तपाईँ सम्बोधन गर्नुहुन्छ?
अब एउटा कुरा यहाँले जुन मेरो समुदायको बारेमा प्रश्न गर्नुभयो, स्वाभाविक रूपमा मेरो समुदाय अन्य समुदायको हाराहारीमा धेरै तल छ, पिँधमा छ भन्छु मैले, होइन। मेरो समुदाय पिँधमा छ, त्यो पिँधमा रहेको जुन समुदायलाई कसरी माथि उठाउने, कसरी माथि ल्याउने भन्ने बारेमा हामीले चिन्तन र मनन गर्नु जरुरी छ। र नेपालमा जब बहुदल आइसकेपछि 46 सालको परिवर्तन भइसकेपछि विभिन्न खालका प्रयासहरू नभएका होइनन्, त्यो प्रयासहरू पर्याप्त भएन र हामीले 47 सालको संविधान परित्याग गऱ्यौँ, च्यात्यौँ। त्यसपछि 62-63 हामीले अन्तरिम संविधान ल्यायौँ। अन्तरिम संविधानपछि हामीले चाहिँ संविधान सभाबाट, दोस्रो संविधान सभाबाट नयाँ संविधान हामीले ल्याएका छौँ। त्यसैले यो आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक हरेक दृष्टिकोणबाट पछाडि परेको समुदायलाई माथि उठाउने हो भने राज्यले विशेष किसिमका कार्यक्रमहरू, विशेष किसिमका नीतिहरू, विशेष किसिमका निर्णयहरू गरेर राज्य अगाडि बढ्नुपर्छ।
तपाईँको कुनै ठोस योजना हुन्छ नि? तपाईँ अब हुन त तपाईँ अहिले एउटा समुदायको नेता होइन, तपाईँ समग्र देशको नेता हो। त अब अलिकति प्रश्न चाहिँ अब तपाईँप्रति अपेक्षा गरेका जुन दलित समुदाय भन्नुभयो, अब अलिकति धेरै तल हुनुहुन्छ अहिले, उहाँहरूलाई माथि उठाउने, उहाँहरूलाई राज्यले सम्बोधन गराउने त्यस्ता कुनै ठोस निर्णय तपाईँसँग छन्? किनकि तपाईँकै नेतृत्वको सरकार छ आज।
यसका लागि म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीको म एउटा पदीय हैसियतमा म पुग्न सफल भएको छु। हिजो म केन्द्रीय समितिको सदस्य पनि झन्डै 11 वर्ष दुई कार्यकाल केन्द्रीय सदस्य भएर काम गरेको हो। हिजो केन्द्रीय समितिमा हुँदा पनि मैले यी विविध विषयहरूमा केन्द्रीय समितिमा पनि मैले आवाज उठाएको थिएँ। अहिले पनि हाम्रो पार्टी सरकारमा छ। हामी केन्द्रीय समिति मार्फत सरकारलाई पनि हामी समय समयमा हामी घचघच्याउनेछौँ र सरकारले लिनुपर्ने नीतिमा हामीले जबसम्म हामीहरू चाहिँ त्यो गरिब, निमुखा, पछाडि परेका वर्ग, समुदाय, यहाँले भनेको जस्तै भौगोलिक रूपमा विकटता भएका ठाउँहरू पनि छन्। अत्यन्तै भौगोलिक विकटता भएका ठाउँलाई राज्यले कस्तो किसिमको नीति बनाएर त्यो ठाउँलाई चाहिँ विकास गर्ने, त्यो वर्गलाई विकास गर्ने, त्यो समुदायलाई माथि उठाउने भन्ने बारेमा चिन्तन मनन गर्नका लागि हामीले पार्टी सभापतिलाई अथवा प्रधानमन्त्रीज्यूलाई र मन्त्रीहरूलाई चाहिँ हामीले पटक पटक आग्रह गरेका छौँ र आगामी दिनमा पनि गर्छौँ। हामी चुपचाप बस्दैनौँ। सरकारले लिनुपर्ने नीति, सरकारले लिनुपर्ने निर्णय प्रक्रियामा चाहिँ पार्टीले चाहिँ सरकारलाई चाहिँ ध्यानाकर्षण गराउनेछ, विगतमा पनि गरेको छ र भोलिका दिनमा पनि गर्नेछ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु।
अब अलिकति मैले तपाईँलाई प्रश्न एउटा के गरेँ भने तपाईँहरूको महाधिवेशनकै बारेमा कुरा गरौँ। महाधिवेशनको बारेमा मैले धेरै कुरा गरेको थिइनँ, यसमा एउटा प्रश्न के गरेँ भने कतिपय बाहिरी रूपमा मैले बाहिरकै कुरा गर्छु, किनभने आम जनताका प्रश्नहरू तपाईँ समक्ष आउनेछन्, त्यसैको प्रतिनिधित्व गरेर तपाईँलाई मैले प्रश्न पनि गर्ने हो। एमालेका नेताले नै के भन्नुभयो भने हामीले चाहिँ महाधिवेशन गऱ्यौँ, हाम्रो महाधिवेशन हो, तर काङ्ग्रेसको चाहिँ अधिवेशन हो भनेर भन्नुभयो। त्यस्तो लाग्छ तपाईँलाई?
अब त्यसो चाहिँ होइन, नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनै हो हाम्रो। तर महाधिवेशनले के के काम गर्ने या नगर्ने भनेर हामीले निर्धारण गऱ्यौँ, होइन। उहाँहरूले पनि त एउटा छुट्टै विधान अधिवेशन भनेर गर्नुभयो, होइन। पछि चाहिँ तपाईँले उहाँहरूले चाहिँ केन्द्रीय कमिटीहरू चयन गरेर जानुभयो।
भने हामीले के गर्यौँ भने केन्द्र राष्ट्रिय महाधिवेशन हामीले गर्दैछौँ र विधान र विचारका बारेमा, नीतिगत व्यवस्थाका बारेमा हामीले छुट्टै बहस र छलफल अर्को फोरमबाट केन्द्रीय
अर्को उहाँले भनेको कुरा चाहिँ के हो भने नेपाली कङ्ग्रेस पुरातनवादी या चाहिँ परम्परावादी सोच विचार लिएर हिँड्ने पार्टी हो भनेर एउटा किसिमको धेरैले आरोप पनि लाउने गर्छन् नेपाली कङ्ग्रेसलाई। त्यसको एउटा ज्वलन्त उदाहरण, हामीले चाहिँ आधुनिक एउटा भोटिङ के अरे मतदान मेसिनको प्रयोग गऱ्यौँ, तर नेपाली कङ्ग्रेसले अहिले पनि 21औं शताब्दीमा भने त्यही ढुवाङ थाप्दै हिँड्यो भन्ने प्रश्न गर्नुभयो।
अब यो मेसिन प्रयोग गरेपछि त धेरै क्रान्तिकारी हुने, मेसिन प्रयोग नगर्दा त्यो कम क्रान्तिकारी हुने अथवा पुरातनवादी हुने भन्ने कुरा यो कुनै तर्कसङ्गत छैन। म यहाँलाई के निवेदन गर्न चाहन्छु भने त्यसो हो भने त उहाँहरूको भन्दा पहिला त राप्रपाले प्रयोग गरेको थियो नि, राप्रपा अलि बढी क्रान्तिकारी देखिनु पर्यो होइन, त्यसपछि एमाले देखिनु पर्ने होला। त्यसैले मतदान कुन विधि र कुन प्रक्रियाबाट गरियो भन्ने कुराले पार्टीको विचारलाई सँग जोडेर हेर्न मिल्दैन अथवा पार्टीको दृष्टिकोणलाई तुलना गर्न मिल्दैन।
तर उहाँहरूले भन्नु, उहाँहरूको भनाइअनुसार के हो भने हामीले 3 घन्टा पछाडि मत परिणाम सार्वजनिक गर्न थाल्यौँ, हामीले केही दिनमै, हामीले चाहिँ एक दुई दिनमै सक्यौँ, तर उहाँ नेपाली कङ्ग्रेसलाई 15औं दिन लाग्ने अवस्था छ भन्नुहुन्छ।
त्यसैले उहाँहरू होइन होइन हिमालजी, म भनौँ, नेकपा एमालेमा त त्यो मेसिन पनि प्रयोग गर्न चाहनु हुँदैन थियो। उहाँहरू त के गर्न चाहनुहुन्थ्यो भने केपी शर्मा ओलीले लिस्ट तयार गर्ने, आफूलाई मन परेका मान्छेहरूलाई चाहिँ कुन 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 पद या हैसियतमा चाहिँ टिपोट गरेर घोषणा गर्न चाहनुहुन्थ्यो। अझै त्यसो गरेको भए त झन् बढी क्रान्तिकारी हुनुहुन्थ्यो होला। त्यसैले गर्दा यो चाहिँ उहाँहरूले जुन कुन विधिबाट अथवा कुन कुन विधिबाट उहाँहरूले मतदान गर्नुभयो त्यो विधिका कारणले गर्दा उहाँहरू त क्रान्तिकारी पार्टी हुने होइन। अर्को कुनै विधिबाट नेतृत्व चयन गर्यो त के अरे तपाईँको चाहिँ क्रान्तिकारी नहुने। म भन्छु, म तपाईँलाई भन्छु, होइन होइन हिमालजी, होइन यो विषयमा होइन थियो, हामीले विश्वास गरेनौँ अथवा हाम्रो पार्टीले विश्वास गरेन होइन।
तपाईँहरूले जस्तो विश्वास नगरेको किन भन्नु न, जस्तो तपाईँहरूले आधुनिक मेसिन प्रयोग पनि गर्न सक्नुहुन्थ्यो, अप्सन थियो नि त, किन विश्वास गर्नु भएन त? किन विश्वास गरेन?
यो त के हो त भने त्यो विश्वासै गर्नुपर्ने के आधार छ?
होइन, त्यो छिटो छरितो हुन्थ्यो नि त, तपाईँहरू यत्रो धेरै लामो समयसम्म चाहिँ परिणाम पर्खिनुपर्ने अवस्था हुँदैन थियो।
भोलि टेक्निकली होइन सुन्नु न, होइन कुनै पनि टेक्निकली मिस्टेक भयो भने त्यसको जवाफदेही को हुन्छ? त्यो मेसिनको सञ्चालन गर्ने व्यक्तिले त्यो जिम्मा लिन सक्छ हजारौँको सङ्ख्यामा, होइन हो, विश्वास नगरेकै हो।
त्यसो त तपाईँको आधुनिकतातर्फ चाहिँ विश्वास नगरेको देखिन र भनेको।
त्यसमा म क्लियर कट भन्न चाहन्छु, हामीले मेसिनलाई विश्वास नगरेर हामीले ब्यालेटलाई विश्वास गरेको, त्यसमा दुई मतै छैन होइन।
हिलटेक र हाइटेक भन्छ नि,
ठिक हो, म स्वाभाविक रूपमा भन्न चाहन्छु, कतिपय मान्छेहरू के चाहन्छन् भने काठमाडौँबाट पोखरा जान पर्यो भने कतिपय मान्छेहरू प्लेन प्रयोग गर्छन् होइन, कतिपय मान्छेहरू गाडी प्रयोग गरेर जान्छन्, तर पुग्ने गन्तव्य भनेको पोखरा हो। त्यसले गर्दा के हो त भने हामीले
तपाईँहरू चाहिँ हिलटेक
होइन हिलटेक या कुनै पनि तपाईँको चाहिँ त्यो वस्तु प्रयोग गरिन्छ त्यो मतदान प्रक्रियामा, त्यो अर्को पाटो हो। हामीले मेसिन, भोटिङ मेसिन प्रयोग गरेनौँ, हामीले ब्यालेट प्रयोग गऱ्यौँ, मतपत्र प्रयोग गऱ्यौँ होइन। मतपत्र प्रयोग गरेर हामीले चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ नेतृत्व चयन गरेका छौँ। हाम्रो त कतिसम्म लोकतान्त्रिक छ, उहाँहरू कम्युनिस्टको पार्टीको जस्तो अलोकतान्त्रिक होइन, होइन म होइन
होइन, उहाँहरूले भन्ने गरेको नि धेरै भन्ने गरेको पुरातनवादी भयो काङ्ग्रेस, पुरातनवादी सोच विचारबाट अघि बढिरहेको छ भन्ने कुराको परिणाम तपाईँहरूले त्यही किसिमको जवाफ आउँदैछ नि।
पुरातन होइन, नो नो नो, यसलाई चाहिँ मैले हिमालजी सुन्नु न, हामी जतिको मान्छेले बहस गर्दै जाँदा कुनै पनि पार्टीलाई कुन मतपत्र प्रयोग गर्यो अथवा कुन मेसिन प्रयोग गर्यो भन्ने आधारमा चाहिँ पुरातन भन्न मिल्दैन। उहाँहरू हो कन्जर्भेटिभ पार्टी। के कारणले भन्नुहोस् न, उहाँहरू कस्तो पार्टी हो त भने नेताको हुकुमबाट, नेताको आदेशबाट होइन मत जाहेर गर्न लगाउने।
के कारण भन्नुहोस् त?
उहाँले र्याली गर्नुभयो, फलाना मान्छे खबरदार उम्मेदवार भइस् भनेर उहाँ र्याली गर्नुभयो, विरोध गर्नुभयो, त्यो त आम सञ्चार माध्यममा देखेका छौँ नि। तर नेपाली काङ्ग्रेसको सभापति सम्माननीय प्रधानमन्त्री लाइनमा बसेर आम मतदातालाई हात जोडेर मत मागेर शेरबहादुर देउवा आज पार्टी सभापति हुनुभएको छ। शेखर कोइरालाले सडकमा बसेर आम मतदातासँग मत माग्नु भएको छ। हामी चाहिँ एउटा डेमोक्रेटिक सिस्टमबाट, प्रक्रियाबाट, विधिबाट जनताको मत अथवा मत महाधिवेशन प्रतिनिधिहरूसँग मत मागेर निर्वाचित भएर आएका छौँ हामी।
उहाँहरूले अर्को के पनि भन्नुभयो भने हाम्रो कार्यक्रम जस्तो हाम्रो महाधिवेशनमा चितवनमा जुन मानिसहरूको जनलहर थियो, कार्यकर्ताको भिड थियो, त्यो भिड र नेपाली कङ्ग्रेसको जनलहर हेर्दाखेरि नेपाली कङ्ग्रेस कहाँ छ, हामी कहाँ छौँ भन्ने परिणाम त्यहीँबाट भएन र भनेर उहाँहरूले भन्दै हुनुहुन्छ।
त्यसैले गर्दा होइन, म यहाँलाई भनौँ हो, उहाँहरूको उहाँहरूको त कार्यकर्ताहरू मतदाताहरू नारायणीको किनारमा हुनुहुन्थ्यो, उहाँहरूका नेताहरू 5 स्टार होटलमा हुनुहुन्थ्यो। होटलबाट चाहिँ को को व्यक्तिहरूलाई निर्वाचित गराउने लिस्ट बनाउनु भयो, यो मान्छेहरूलाई अनिवार्य भोट हाल भनेर उहाँले आदेश गर्नुभयो होइन। त्यसरी चाहिँ उहाँहरूले चाहिँ भोटिङ मेसिन प्रयोग गरेर रिजल्ट निकालिदिनु भयो रातारात। त्यो त एउटा नाटकीय काम मात्रै भएको थियो। यदि कम्युनिस्ट र काङ्ग्रेसको अधिवेशनको तुलना गर्नुहुन्छ भने नेकपा एमालेको अधिवेशन भनेको त एउटा नाटकीय ढङ्गबाट गरिएको नतिजा हो त्यो।
हामीले त कुनै पैसा खर्चको मैले उहाँहरूलाई प्रश्न के गरेको थिएँ भने तपाईँलाई भन्छु, तपाईँहरूले 50 लाख खर्च गरेर स्टेट निर्माण गर्नुभयो, नेपाली कङ्ग्रेसले त 30 लाख खर्च गर्यो, त्यो त उहाँहरूले त केही रूपमा चाहिँ मिनिमाइज गर्नुभयो भन्दाखेरि त्यो होइन।
तर नेपाली काङ्ग्रेसमा
नेपाली कङ्ग्रेसको खर्चको कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेसले एमालेको भन्दा दशौँ गुणा बढी चाहिँ खर्च गरेर महाधिवेशन गरेको छ। त्यो कुरा चाहिँ तपाईँलाई सबै जोड्ने हो, उहाँहरूको जवाब छ।
स्वाभाविक हो, नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन अत्यन्त होइन
त्यो खर्च चाहिँ मैले भन्न खोजेको मतदातालाई किन्नको लागि भन्ने उहाँको आशय थियो।
गलत कुरा हो, उहाँहरूले भनेको सरासर गलत कुरा हो। एउटा कुरा भन्नुहोस्, नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न भयो। महाधिवेशन प्रतिनिधि पनि झन्डै 5000को हाराहारीमा 4600-4700 प्रतिनिधिहरू आउनुभयो।
4700।
स्वदेशबाट मात्रै होइन, विदेशबाट समेत नेपालमा आउनु भएको छ। सयौँको सङ्ख्यामा विदेशबाट पनि प्रतिनिधिहरू आएका छन् र ती प्रतिनिधिहरूले चाहिँ आफ्नो गच्छे अनुसार चाहिँ विभिन्न होटलहरूमा बसेका छन्, आफ्नो खर्च गरेका छन्, सपिङ गरेका छन्, बिजनेसहरू बढाएका छन् होइन। यसले त साँच्चीकै भन्ने हो भने यदि कसैले त्यो पैसा लुकाएर राखेको थियो अथवा त्यो पैसा तपाईँको होइन कुनै गलत ढङ्गबाट प्रयोग गरेको थियो भने त्यो पैसा पनि अहिले चाहिँ बजारमा आएको छ अहिले। त्यसले त साँच्चीकै भन्ने हो भने यो चाहिँ बिजनेसलाई पनि यसले चाहिँ राम्रो चाहिँ वातावरण सिर्जना गरेको छ। यसले साँच्चीकै भन्ने हो भने चाहिँ त्यो व्यक्तिहरूले, कतिपय व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ गलत ढङ्गले प्रयोग गरेको हुनसक्छ एकाध घटनाहरू, तर अधिकांश मान्छेहरूले चाहिँ त्यसको सही ढङ्गले सदुपयोग गरेका छन्। त्यसकारण अधिवेशनमा कति पैसा खर्च भयो भन्ने कुराले चाहिँ यसले तात्विक रूपमा असर गर्दैन। स्वाभाविक रूपमा हो, हामीले सकेसम्म मितव्ययी बन्नुपर्छ। काङ्ग्रेस, तपाईँले देख्नुभयो, काङ्ग्रेस पार्टीका महाधिवेशन प्रतिनिधिहरू भ्रिकुटी मण्डपको तपाईँको चाहिँ मेसमा खाना खाएका छन्।
त्यो मितव्ययी ढङ्गले, पारदर्शी ढङ्गले
हाम्रा नेताहरू मेसमा गएर खाना खाएका छौँ। हामीले कुनै पनि
त्यो अर्को दृश्य देखियो नि, फालाफाल तपाईँको चाहिँ मासु र भात तपाईँको चाहिँ त्यो एक चौथाइ पनि नखाइकन सबैले फ्यालेको स्थिति कतिपय टेलिभिजनहरूले सार्वजनिक गरेको पनि देखियो।
यस्तो भयो। अब कतिपय चाहिँ एकाध मान्छेहरूले त्यो कसरी त्यसलाई कुन तरिकाले आफूलाई कति आवश्यक पर्छ, त्यहाँ जबरजस्ती हालिएको त होइन नि त। तपाईँलाई कति इच्छा लाग्छ, कुन टेस्ट मनपर्छ तपाईँले छानेर खाने हो, मलाई जति टेस्ट लाग्छ मैले छानेर खाने हो। कसैले बढी त्यो चाहिँ निःशुल्क पाएको भन्दैमा बढी बढी हालेर फालिदिन्छ भने त त्यो दोष भनेको चाहिँ त्यो अरू कसैलाई लगाउने होइन, त्यो सम्बन्धित व्यक्तिको कुरा हो।
मैले अब अलिकति प्रश्न तपाईँलाई अबको काङ्ग्रेस कसरी जान्छ भन्ने विषयमा प्रश्न गर्न बाँकी छ। त्योभन्दा अगाडि मैले एक दुईवटा प्रश्न, जसरी हिजोको आफ्ना बाबुबाजेको विरासतबाट राजनीति गर्ने नेताहरू जस्तो अब बीपी कोइराला, गणेशमान सिंह, महेन्द्र नारायण निधि का छोराहरूले क्रमशः उहाँहरू यो 14 राष्ट्रिय महाधिवेशनमा पराजित हुनुभयो। योबाट अब के एउटा परिवारको लिगेसी बोकेर हिँड्ने नेताहरू, जसले परिवारको विरासत लिएर राजनीति गर्न खोज्ने नेताहरूको चाहिँ अब जमानत बिस्तारै पाखा लाग्दै गएको?
अब म त्यसरी चाहिँ भन्न चाहदिनँ होइन। अहिले चाहिँ जो महाधिवेशनमा जो व्यक्तिहरू विभिन्न पदमा उहाँहरू उम्मेदवारी दिनुभयो, गणेशमान पुत्र प्रकाशमान सिंह पार्टी सभापतिमा उम्मेदवार दिनुभयो, उम्मेदवारी बन्नुभयो। त्यसै गरी विमलेन्द्र निधि पुत्र, सरी
महेन्द्र नारायण
महेन्द्र नारायण निधिका पुत्र विमलेन्द्र निधि अहिले पार्टी सभापतिमा उम्मेदवारी दिनुभयो, उहाँ पनि पराजित हुनुभयो।
निधि उहाँ नि पराजित हुनुभयो।
मलाई के लाग्छ भने रामचन्द्र पौडेल उम्मेदवारी नदिइकन बस्नुभयो, कृष्णप्रसाद सिटोला उम्मेदवारी नदिइकन बस्नुभयो। अब मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसमा उहाँहरूले राजनीतिमा सक्रिय रहँदै गर्दा पार्टी सभापतिज्यूले ती महत्त्वपूर्ण अति आदरणीय व्यक्तिहरूलाई चाहिँ पार्टीको विभिन्न भूमिकामा चाहिँ उहाँले चाहिँ जिम्मेवारी दिनुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अब युवाहरूलाई जसरी भनौँ न युवा पुस्तासँग भएको त्यो जोस र जाँगरलाई तपाईँहरूसँग भएको जुन एउटा हौसला छ नि त, अहिले तपाईँहरूलाई पार्टीलाई हामी यसरी निर्माण गर्छौँ भनेर जुन उत्साहका साथ विजयी भएका तपाईँ नयाँ युवाहरूलाई अहिलेको नेपाली कङ्ग्रेसले त्यो भावना बुझ्दै पार्टी रूपान्तरण गर्नको लागि सही ढङ्गले प्रयोग गर्ला?
मलाई के लाग्छ भने वर्तमान नेतृत्वले, मैले अघि नै पनि भनिसकेको छु यो कुरा, विगतमा हामीले पार्टी सञ्चालनमा कहाँ के कमी कमजोरी रह्यो त्यो कमी कमजोरीहरूको समीक्षा गर्दै हामीले 14औं महाधिवेशनपछि जुन नयाँ नेतृत्व आएको छ, नयाँ पदाधिकारी या केन्द्रीय समिति आउँछ, यो केन्द्रीय समितिले एउटा गन्तव्य चाहिँ स्पष्ट पार्नुपर्छ। नीतिगत रूपमा म त भन्छु यो अधिवेशन लगत्तै हामीले एउटा नीतिगत रूपमा काङ्ग्रेसको एउटा दृष्टिकोण के हो, काङ्ग्रेस अब कसरी अगाडि बढ्ने, हैन, पार्टीको सङ्गठन निर्माण कसरी गर्ने, पार्टीले विभिन्न नीतिगत रूपमा कुन विचार लिएर अगाडि जाने, वैचारिक रूपमा, नीतिगत रूपमा, साङ्गठनिक रूपमा रणनीति कसरी बनाउने, यी सबै विषयहरू चाहिँ हाम्रो चाहिँ एउटा छुट्टै एउटा चाहिँ महासमितिको बैठकबाट अथवा महाधिवेशन प्रतिनिधिहरूको भेलाबाट एउटा वैचारिक स्पष्टता जुन अहिले विचारको बहसको कुरा हामीले गरेका छौँ, त्यो एउटा विचार चाहिँ स्पष्ट रूपमा आउन जरुरी देखेको छु मैले। त्यसो नगरिकन हामी चाहिँ हचुवाको भरमा हामी चाहिँ के हो त भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक समय समयमा बोलाउने, समसामयिक राजनीतिका विषयमा छलफल गर्ने अनि निर्णय गर्दै अगाडि बढ्न थाल्यौँ भने हामी कहीँ
मेरो विचार चाहिँ, मेरो प्रश्न कता थियो भने अझ अहिले तपाईँले यसको जवाब त राम्रोसँग दिनुभएको पनि थियो, पुरानो सोच र नयाँ सोच बिचमा तालमेल मिल्छ त? प्रश्न यो पनि गम्भीर थियो, जस्तो किनकि पुरानो नेता या पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता सँगै एउटै चाहिँ टोकरीमा हुनुहुन्छ, तपाईँहरू एउटै डुङ्गामा हुनुहुन्छ, अनि तिनैवटा पुस्ताको विचार मिलेर अघि बढ्न सक्ला त?
होइन। अब एउटा कुरा के हो भने पुरानो पुस्ताको चाहिँ जुन अनुभव र नयाँ पुस्ताको चाहिँ एउटा जोस, यो दुइटैको चाहिँ एउटा समायोजन गरेर एउटा त्यो दुईटा सम्मिश्रणबाट हामीले चाहिँ पार्टीलाई अगाडि बढाउने हो। त्यसो गर्न सक्यो भने मलाई लाग्छ हामीले एउटा नयाँ ढङ्गबाट चाहिँ पार्टीलाई अगाडि बढाउन सक्छौँ हामी।
अब अहिले त जसरी माथि पदाधिकारीमा देखियो केन्द्रीय सदस्यको त मत परिणाम आउने क्रम जारी नै छ, पदाधिकारीभित्र नयाँ अनुहार त आउनुभयो। यो नेपाली कङ्ग्रेसमा भन्ने हो भने कतिपयले भन्छन् बुढा पुस्ताहरूकै वर्चस्व छ यहाँ केन्द्रदेखि स्थानीय तह या वडैसम्म भन्छन्। यो महाधिवेशन 14औं राष्ट्रिय महाधिवेशनबाट वडा स्तरबाटै केन्द्रसम्म रूपान्तरण भएको छ। युवा पुस्ताको चाहिँ त्यो माहौल छ कि भनौँ या चाहिँ पदाधिकारीभित्र दुई चारजना नयाँ मात्रै आएको त्यसले केही फरक पार्दैन पनि भन्छन् कतिपयले। सबै परिवर्तनकारी छ।
यो ट्रेन केन्द्रदेखि वडा तहसम्मै छ र केही नयाँ पुस्ताका व्यक्तिहरू थोरै बाहिर रहनुभएको छ र नयाँ पुस्ताको चाहिँ अलि बढीभन्दा बढी सङ्ख्यामा केन्द्रदेखि वडा तहसम्म नै हाबी भएको देखिन्छ।
अन्तिम प्रश्न गरेँ मैले, अन्य विषयमा प्रवेश गर्छु, तर अब नेपाली कङ्ग्रेस तपाईँहरूको यो 14औं राष्ट्रिय महाधिवेशनबाट तपाईँहरूले लिएका दुईटा नाराहरू विशेष गरी पुस्तान्तरण र रूपान्तरण भन्नुभएको थियो। अब नेपाली कङ्ग्रेस तपाईँहरू विश्वास गर्नुहुन्छ यो महाधिवेशन या 15औं महाधिवेशनको यो बिचमा 4 वर्ष बिचमा तपाईँहरूको यो पुस्ताले रूपान्तरण गर्छ,
अवश्य पनि हामीलाई चाहिँ नेपाली काङ्ग्रेस यथास्थितिवादमा बस्ने हामीलाई चाहिँ म्यान्डेट छैन। जो 14 महाधिवेशनमा हामीले कार्यकर्ताका बिचमा, महाधिवेशन प्रतिनिधिका बिचमा हामीले जो प्रतिबद्धता व्यक्त गरेका छौँ, काङ्ग्रेस पार्टी अहिलेकै जुन अवस्थाबाट पार्टी सञ्चालन भइरहेको छ, पार्टी अगाडि बढिरहेको छ, पार्टीले लिनुपर्ने नीतिमा चाहिँ स्पष्ट ढङ्गले जहिलेसम्म हामी आउँदैनौँ तबसम्म यो पार्टी फेरि गति लिन सक्दैन, यो पार्टीको जुन गन्तव्य पो पुरा गर्न सक्दैन भन्ने दृष्टिकोण हामीले सार्वजनिक गरेका छौँ। त्यसैले म स्मरण गर्न के चाहन्छु भने नेपाली काङ्ग्रेसको वर्तमान सङ्गठन भन्ने बित्तिकै के हो त भने काङ्ग्रेस पार्टीको केन्द्रदेखि वडा तहसम्म मात्रै होइन, नेपाली काङ्ग्रेसको भातृ सङ्गठनहरू छन्, नेपाली काङ्ग्रेसको शुभेच्छुक सङ्गठनहरू छन्, नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति छ। यी सबै संरचनालाई चलायमान बनाएर काङ्ग्रेस पार्टीलाई एउटा गति दिनुपर्छ।
गति दिन्छ। यो अहिलेको नयाँ अनुहारहरूले पक्कै नेपाली कङ्ग्रेसलाई बोकेर नयाँ रूपान्तरणको दिशातर्फ अघि बढाउँछ।
अवश्य पनि, अवश्य म हिमालजीलाई भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको अधिवेशन नभएको वर्षौँ भइसक्यो, तरुण दलको अधिवेशन नभएको वर्षौँ भइसक्यो, 4जना व्यक्तिले तरुण दल चलाउनु भएको हामीले धेरै समय देखेका छौँ। महिला सङ्घ, दलित सङ्घ, किसान सङ्घ, भूपू सैनिक सङ्घ, आदिवासी जनजाति सङ्घ, धेरै सङ्गठनहरू तपाईँको अधिवेशनै नगरेर हामी वर्षौँ वर्ष बिताएका छौँ। त्यसै गरी शुभेच्छुक सङ्गठनको पनि त्यति राम्रो अवस्था छैन। त्यसैले काङ्ग्रेस पार्टीले आफ्नो सङ्गठन निर्माणको क्रममा यी सबै भातृ सङ्गठनहरूलाई चाहिँ समयानु आफ्नो आवधिक निर्वाचनलाई समयमा गर्नका लागि हामीले एउटा स्पष्ट एउटा चाहिँ हामीले चाहिँ निर्णय गरेर अगाडि बढ्नु जरुरी देखेको छु। त्यसै गरी के हो त भने बाँकी कुरा के हो त भने हाम्रो पार्टी अहिले सरकारमा पनि छ। सरकारमा बस्दा हाम्रो पार्टीको नेतृत्वले, पार्टी सभापति या प्रधानमन्त्रीले कस्तो नीति लिने हो, त्यो अर्को चुनौती पनि हामीसँग सँगै छ,
अनि पार्टीका सभापतिले गलत नीति लिनुभयो भने तपाईँहरू त्यहाँ सच्याउनको लागि खबरदारी गर्दै पार्टीलाई भनौँ तपाईँहरूकै आशा छ यति बेला भन्ने हो नि त। नेपाली कङ्ग्रेसका अहिलेका चाहिँ कार्यकर्ता आम जनतालाई तपाईँहरूको नयाँ अनुहारहरूप्रति आशा हो,
हैन। त्यसैले हैन हो, त्यसैले म के भन्न खोजेको मात्रै छु भने नेपाली काङ्ग्रेसले सरकार कसरी सञ्चालन गर्नुपर्छ हैन भनेर हामीले सरकारलाई समेत गाइड गर्ने गरी काम गर्नुपर्छ।
काम गर्नुहुन्छ।
त्यसो गर्न सकेनौँ भने भोलि पार्टी सभापति या प्रधानमन्त्रीले
हिजो तपाईँहरू प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, आज काम गर्ने ठाउँमा पुग्नु भएको छ, जसले गर्दा तपाईँहरूको कामको परिणामबाट मात्रै तपाईँहरू कुन तहको हुनुहुँदो रहेछ भन्ने परीक्षण हुन्छ नि त।
हो त्यसैले हिमालजी कुरा के हो भने पार्टी सभापति या प्रधानमन्त्री यदि प्रधानमन्त्रीको लेभलबाट कुनै कमजोरी गर्नुभयो भने त्यसको दोष पार्टीलाई आउँछ। उहाँ प्रधानमन्त्री पनि हो, सभापति पनि हो। यदि प्रधानमन्त्रीको हैसियतबाट कुनै कमजोरी गर्नुभयो भने त पार्टीलाई दोष आउँछ। यदि उहाँले राम्रो काम गर्नुभयो, पार्टी सभापतिको हैसियतबाट राम्रो काम गर्नुभयो भने पनि त्यसले सिङ्गो पार्टीलाई फाइदा हुन्छ, हैन। त्यसैले के हो त भने उहाँले सरकारमा रहँदा राम्रो काम गर्नुभयो भने पनि त्यसले पार्टीलाई पनि फाइदा पुग्छ। त्यसैले के हो त भने हाम्रो सभापतिलाई गल्ती गर्ने, कमजोरी गर्ने चाहिँ त्यो छुट छैन, छुट छैन।
छुट छैन। अब यतापट्टि मैले तपाईँलाई अब यो अदालतको विषयमा एक दुईवटा प्रश्न गर्नु छन् अन्तिममा। अदालतमा के भन्छन् बाहिर मान्छेले भने नेपाली कङ्ग्रेसको नेतृत्वले या चाहिँ अहिले नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ र नेतृत्वले के गर्यो भने अदालतभित्र आगो झोस्ने काम गर्यो र आगो चाहिँ झोस्ने काम नेपाली कङ्ग्रेसले गर्यो, तर निभाउन चाहिँ अदालतले नै भनिरहेको छ, तपाईँहरू निभाउनुहोस् भनेर भनिएको छ। अनि अर्काको घरमा आगो झोसेर निभाउनुहोस् भन्ने नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व छ, त्यसमा पनि तपाईँहरू यस विषयमा बोल्न सक्नु भएको छैन, किन बोल्नु भएको छैन भन्ने प्रश्न छ।
अब यो आगो झोस्ने काम सरकारले गरेको होइन। यो समस्या चाहिँ न्यायपालिका भित्रैबाट आएको हो र सम्भव भएसम्म न्यायपालिका भित्रैबाट समस्याको समाधान खोज्नुपर्छ भन्ने एउटा दृष्टिकोण पनि आएको हो।
कसले गरेको त?
त्यसैले गर्दा के हो त भने मेरो व्यक्तिगत यदि दृष्टिकोण भन्नुहुन्छ भने मैले योभन्दा पहिला पनि सार्वजनिक रूपमा मैले बोलेको छु, सञ्चार माध्यममा मैले बोलेको छु, अहिलेको समस्याको समाधानको एकमात्र उपाय भनेको चाहिँ वर्तमान प्रधान न्यायाधीशज्यूले एउटा सेफ ल्यान्डिङ गर्ने, सुरक्षित अवतरण गरेर,
तपाईँले चाहिँ भन्नुभयो, तर मेरो प्रश्न अर्को के हो भने तपाईँहरू भित्रैका कतिपय नेताले नेपाली कङ्ग्रेसका सभापति या सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले नै मन्त्रीलाई भाग दिने काम गर्नुभयो, जो चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशको कोटाबाट दिने लिने काम गर्नुभयो, उहाँले गलत काम गर्नुभयो भने त भन्दै हुनुहुन्छ नि।
होइन के उहाँले नियुक्ति गरेको व्यक्ति होइन, उहाँले नियुक्ति गरेको व्यक्ति के कुनै सामान्य नागरिक व्यक्ति मात्रै हो र?
अनि लिने मान्छे जति दोषी छ दिने मान्छे दोषी हुँदैन सर।
उहाँ त पार्टीको नेता हो नि, होइन?
होइन, योग्य व्यक्ति क्षमतावान व्यक्ति हुँदा हुँदै गैर सांसदलाई मन्त्री बनाएको विषय पो छ त यहाँ त
त्यसैले होइन, त्यसैले होइन गैर सांसदलाई मन्त्री बनाउने व्यवस्था नेपालको संविधानमा छ, होइन?
छ, तर सांसद हुँदा हुँदै योग्य हुँदा हुँदैको कुरो पनि त यहाँ त
त्यसैले होइन त्यसैले यो विषय चाहिँ आफैमा के भएको छ भने उक्त व्यक्तिले स्वैच्छिक रूपमा राजीनामा पनि गरिसक्नु भएको छ, होइन? यो विषय चाहिँ अदालतमा एउटा नयाँ विचारको रूपमा त्यहाँ उठेको छ, होइन?
थिति बसाउने कुरा नि त होला नि,
त्यसैले गर्दा मैले भनिसकेँ यसको समस्याको समाधान भनेको यो कार्यपालिकासँग जोडिएको विषय भन्दा पनि होइन, यो विषय चाहिँ न्यायपालिकाकै नेतृत्वको
जोडिएको हो।
जुन कार्यशैली होइन, नेतृत्वको जुन आफ्नो चाहिँ व्यक्तिगत इन्ट्रेस्टसँग जोडिएको विषय भएको हुनाले होइन, त्यसमा त सिङ्गो
अर्को विषय नि यहाँनिर के रह्यो भने एउटा मेरो प्रश्न तपाईँलाई जवाफ दिन सजिलो पनि हुन्छ। जस्तो धेरै मान्छेले के भन्ने भने अब उहाँले राजीनामा दिने मनसाय त गर्नै भएको छैन, ताकि बार लगायत हरेकले आन्दोलन गरिरहेका छन्, तर नेपाली कङ्ग्रेसको सरकारले भनौँ अहिले महाअभियोग एउटा मात्रै विकल्प देखियो, महाअभियोग लगाउन तयार छ नेपाली कङ्ग्रेसको सरकार? प्रश्न चाहिँ यो,
अहिले चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्र संसदीय दलमा या केन्द्रीय समितिमा महाभियोग लगाउने या नलगाउने भन्ने विषयमा बहस भएको छैन, छलफल भएको छैन।
बहस कहिले हुन्छ त अब?
त्यो अहिले चाहिँ के हो त भने यसको सोलुसन भनेको त्यो महाभियोग पनि होइन भन्ने लाग्छ मलाई। यसको सोलुसनै भनेको के हो त भने जो व्यक्तिमाथि प्रश्न उठेको छ नि, त्यो प्रश्नको चाहिँ के सही जवाफ दिएर चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो, न्यायालयभित्र आश्वस्त पार्नु पर्यो, अथवा त्यसको एउटा चाहिँ सम्बन्धित निकायलाई चाहिँ त्यसको विश्वास दिलाउन सक्नु पर्यो। होइन भने जो व्यक्तिमा प्रश्न उठेको छ उहाँले चाहिँ एउटा सेफ ल्यान्डिङ, सुरक्षित अवतरणको बाटो खोजेर यो न्यायालयको समस्याको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रममा आउनुभयो, महत्त्वपूर्ण तपाईँको समयमा पनि हाम्रो कार्यक्रममा आएर महत्त्वपूर्ण समय र विचार व्यक्त गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि यो अवसर दिनुभएकोमा टिभी टुडे टेलिभिजनलाई र विशेष गरी हिमालजीलाई म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नवनिर्वाचित सहमहामन्त्री जीवन परियार। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।